हेलो गाइस, के छ खबर? खबर सन्चै होला, म पनि सन्चै छु होइन।
यही तो जुर्म है ना मेरा।
म चाहिँ आज गजेन दाइसँग चट्ट घुम्न आएको थिएँ खोला मुनि है। उपर उपर हान्नु जोडी जोडी यिनीहरूले फेरि गलत काम गर्छ है। मैले लट्टै एउटाले गजुर फुलाइरहेको छ, गजुर गजुर गजुर। हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ गजुर फुलाइरहेको। अब केही हुन्छ कि कसो हुन्छ, हामी स्टिङ अपरेसन गर्नु गइरहेको। मान्देऊ मान्देऊ मैया
अरे कहना क्या चाहते हो?
मान्देऊ मान्देऊ। दामी हो, उहाँहरूको रामलीला चलिरहोस्, हाम्रो भ्लग जारी रहन्छ। आज चाहिँ दाइसँग म घुम्न आएको छु चट्ट पर डुङ्गा देखिन त्यो
अब देखिँदैन एउटा।
पर डुङ्गा छ। अस्ति हामी गएको ठाउँ त्यो पुल छ, यहाँ पुल पनि कस्तो क्वाइके पुल छ कि हेर्नु है। हामी चट्ट हिँड्दै जान्छौँ। ल डुङ्गा हो, पहिला हामी भ्लग गर्नु गएको थियौँ।
या नहलाउनु।
ल ल ल दुईवटा साइकल डराउँदै हुन्छ गजेन दाइले। म चाहिँ भ्लग गर्दै डाइरेक्ट मेरो गफ गफ जान्छ नि त भ्लगमा। ऱ्यान्डम भ्लग हो क्या यो चाहिँ। खासमा मेरो फोनमा स्टोरेज कम भएर दाइको फेरि आइफोन छँदैछ, अनि दाइको आइफोन 15बाट खिच्दैछु म, 15 प्रो म्याक्सबाट। खोला छ चट्ट, दाइ दुईवटा साइकलको धनी हुनुहुन्छ चट्ट।
दुईटा साइकल
यहाँ चाहिँ गल्फ खेल्छ बुढाबुढी बाजे बोजूहरू आउँदो रहेछ, गल्फ खेल्दो रहेछ चट्ट है। कुल एरिया छ चट्ट खोलामा। यहाँ खोलामा माछाहरू पनि हुँदो रहेछ क्या, माछाहरू पनि पाउँदो रहेछ। बल्छी खेल्ने बल्छी धुर्बेहरू पनि देखिरहेको थिएँ। यता पर चाहिँ गल्फ खेलिरहेछ हजुरबा हजुरआमाहरू चट्ट। 2 नम्बर पोस्ट छ
तर निकै टाढो हान्छु भन्दा पुरा हान्छु अरे, पुरा बल गर्छ तर हान्नु सक्दैन, खास गाह्रो।
यो त।
कि उनीहरूले चाहिँ त्यस्तै रेला खेलेको हो कि जस्तो पनि लाग्छ, कि त्यसमा पैसा खेलेको हो।
बुढा बुढाबुढी हल्का यस्तै छ। अरू त के भनेर होइन, हामी पनि बिदाको दिन हल्का चिलमा बाहिर यसो फ्रेस हावा निकालेको। अघि धेरै नै फ्रेस हावा लियो अनि घुम्दै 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 गइरहेछौँ। जिन्दगी यस्तै चलिरहेछ, duty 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 है। ड्युटी भयो, 12 घन्टा ड्युटी छ। त्यस पछाडि आयो, हल्का फोन हेऱ्यो, सुत्यो। एउटा कुरा चाहिँ गर्नु मन लागेको छ गर्नु दाइ, सुन्नु त्यो यो कुरा, यो भिडियो, यो मेरो कुरा सुनेपछि नासाले मलाई पक्कै खोज्छ होला। मेरो एड्रेस चाहिँ उता मेरो इलाम जिल्ला माङखुङ 3 शिवबा टोल पर्छ, त्यहाँ भनिदिनु होला। यो पृथ्वी त हाम्रो गोलो घुम्छ नि त होइन, अब पश्चिमबाट पूर्वतिर घुम्छ, त्यही भएर चाहिँ पूर्वतिरबाट घाम झुल्केको हो होइन। अनि चट्ट के गरिदिनु भने पृथ्वीको त्यो ठिक्क बिच भागमा यस्तो ठाडो ठाडो ग्लोब हुन्छ नि, ठाडो लाइन हुने गरी 5-6वटा ठुलो ठुलो पिलर बनाउने क्या होइन, ठुलो पिलर बनाउने। पिलर बनाएपछि अनि त्यसमा मुनि एटम बम राख्ने त्यो पिलरको मुनि। अनि ठ्याक्क त्यो जतापट्टि घुम्छ नि पृथ्वी, जतापट्टि घुम्छ नि त्यसको अर्कोपट्टि चाहिँ फर्काएर पड्काइदिने एटम बम। त्यसो भएपछि त्यो बम पड्केपछि त त्यो के भन्छ तल ठेल्छ नि त। त्यसो भएपछि त्यो जुन घुम्ने स्पिड हुन्छ नि त्यो अलिकति स्पिड कम हुन्छ क्या। स्पिड कम भएपछि 24 घन्टाको साटो हाम्रो चाहिँ कति घन्टा हुन्छ, कम्तीमा 30 घन्टा 32 घन्टा भयो भने होइन हामीलाई फाइदा।
रुको जरा, सबर करो।
फाइदा चाहिँ खासमा यो हुन जान्छ कि फाइदा चाहिँ हामीलाई अब ड्युटी गरेर आयो, सुत्नु परिहाल्यो, फोन हेर्नु पर्ने टाइम कम छ होला, धेरै कम छ नि त, त्यही भएर त्यो चाहिँ काम गर्नुपर्छ होला हौ।
टाइम अलिक कम हुन्छ। मेरो चस्मा थोरै अब ठेल्दिनँ।
है नाकै छ, नाकैसँगै गर्दा
कहाँ मुख नाक होइन तल मुख पो त। नाक त मेरो ठुलो छ यार, के भएर नअट्के पनि
मेरो पनि ठुलो छ त। भाग्यमानीको खप्पर ठुलो, अभागीको नाक ठुलो भन्थ्यो।
साँच्चै हो नै रहेछ यार।
नाकै हो कि अर्कै हो? नाक हो नि।
सायद नाकै भने जस्तो लाग्यो।
चट्ट हेर्छौँ, अब खोला सोला खिचिहाल्यो।
यार सरले आफै बुझ्नु पऱ्यो, नाकै चाहिँ होला जस्तो लाग्यो।
म छँदैछु। नाकै हो, नाकै भयो भने होइन, नाकै भए पनि जे भए पनि भइ त हाल्यो।
तर ठुलो चाहिँ ठुलै हुनु पर्यो होइन।
कुल अब आजको छुट्टी पनि सकिन लाग्यो, बसेर चाहिँ गइहाल्यो होइन। गल्फ खेल्ने एरियातिर हामी आयौँ। गल्फको रुल त मलाई पनि थाहा छैन।
अनि यता हानेर उता छिराउने हौ दुलोमा।
यता त्यो झन्डा मुनि प्वाल हुँदो रहेछ होइन।
त्यही बलमा छिराउनु त रहेछ के छिराइहालिन्छ। कहाँ भयो तिनचोटि मात्र छिराइन्छ नि हौ।
म त उडाएर कहाँ पुर्याइन्छ होला, अर्कैले खेलेको बलमा पुर्याइदिन्छ होला।
त्यो परदेखि हान्दाखेरि क्या ठ्याक्कै त्यो दुलो ठ्याक्कै देखियो भने नि, अनि एकचोटि म त टाढोदेखि पनि दुलो ठ्याक्कै त्यहाँ देखियो भने त त्यहीबाट हानेर पनि छिराउँछु जस्तो लाग्छ डाइरेक्ट यार।
लाइन्छ होला जस्तो लाग्छ।
लाउँछु नि।
दाइलाई मैले दुइटा साइकल डराउनु लाएर
छिराएँ, के फरक पर्छ त्यो हिँडेको सम्झिँदाखेरि क्या। एकचोटि म दमकबाट हिँडेको छु क्या सीतापुरसम्म।
दमकबाट सीतापुरी, दमकबाट हामी कहाँसम्म आएको, सुरुङ्गासम्म चाहिँ आएको हिँडेर। उयो 62 63को जनआन्दोलन हो कि के हो र?
त्यो धेरैतिरै त हो दमक है, बिहे गरेको साल हो जस्तो मैले हिँडेको।
साइकलमा दमकबाट बेतामोड चाहिँ म आएको छु होइन।
हिँडेर नि के को साइकलमा
हिँडेर
हिँडेर नि, त्यो पनि बिहान राति 4 बजी।
चाहिँ सुरुङ्गासम्म चाहिँ आयो, त्यहाँदेखि गाडी भेट्यो चढ्यो।
म सायद 12 बजी चाहिँ त्यहाँ पुगेको थिएँ जस्तो लाग्छ। पुग्यो। अझै सीतापुरीदेखि परसम्म नै गइ जस्तो लाग्यो मलाई, राम्ररी याद छैन, सानैमा हो। हिँडेको थियो।
अब यस्तो चाहिँ गाइज होइन, डेली लाइफ चलिरहेछ, परदेशी जिन्दगी, कहिले कहाँ कहिले कहाँ कहिले कस्तो भने जस्तो हुँदैन होइन।
कहिले सुख कहिले दुःख
अब काम परदेशीहरूलाई सोद्धा थाहा हुन्छ कामको तनाव कति हुन्छ अनि अरू कुराको तनाव कति हुन्छ। उहाँबाट बसेर चाहिँ यस्तो उस्तो दिनमा यति कमाउँछिस्, घन्टामा यति कमाउँछिस्, यति ले भने जस्तो मात्रै सजिलो हुन्छ त?
कहाँ हुनु हुँदैन नि, हुँदैन हुँदैन।
हुन्छ? हुँदैन नि, हुन्छ? हुँदैन। अनि त्यस्तै छ गाह्रो साह्रो होइन।
Immigration.
Stay tune. तपाईँले सब्सक्राइब गर्नुभएको छैन रोमन सुपर सब्सक्राइब गर्नु होला युट्युब च्यानल। अनि हामी छँदैछौँ। अब हाम्रो बिस्तारै अलिकति एउटा राम्रो खालको
साथ सपोर्ट भयो भने हामी अझै राम्रो बनाउने।
त्यही त कन्टेन्ट सहितको भिडियोहरू बनाएर चाहिँ, कन्टेन्ट भन्नाले कन्सेप्टवाला केही स्टोरीवाला बनाएर भिडियो हाल्ने भन्ने सोच छ। तर सोचमै सीमित हुन्छ कि यतिको बाहिर निस्केर गफ गर्न हिँड्न पनि पो भ्याइँदैन त। आयो आएर बल्ल बल्ल आयो छुट्टी आएको सुत्नु पर्ने हुन्छ होइन। We are going to sign off our vlog. Okay, bye bye.
Bye bye.